Everyone, good morning from Pakhribas farm. म चाहिँ आज फेरि हजुरहरू सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ कति 6:30 भइरहेको छ। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। भोलि चाहिँ दुध लिएर आइसक्यो, उसको चाहिँ दुध ल्याउने ड्युटी हो। दुध लिएर आएर अब पुस्छ घर। म चाहिँ बडालिसक्दैछु यहाँ, बडाली सकिसकेँ अब लगभग। उसले चाहिँ पुस्छ, मैले चाहिँ यहाँ बडालेर यहाँसम्म ल्याइपुऱ्याएको छु भित्रबाट। हिजो पानी परेको थियो नि त यहाँ, पुरा पानी असिना पानी परेको थियो। अनि असिना पानीले फुलहरू सबै के अरे मार्छ भनेर यहाँ भित्र हुलेको थियो फुलहरू। यिनीहरू सबै थन्काउनु पर्ने। धेर बेर त आएन, तर असिना पानी बाक्लो असिना पानी परेको थियो हिजो यहाँ पाखरीबासमा। अनि जाडो जाडो भइरहेछ, तर पनि घाम चाहिँ लाग्ला जस्तै छ। घाम त खै लाग्छ होला यत्तिको बेला। अब चाहिँ म बाहिरको कामहरू सकेर चिया बनाउनु लाग्दैछु। पानी परेर जाडो जाडो हुन्छ। यो दुध चाहिँ एकछिनमा मात्रै तताउनु होला। हिजोको दुध यहाँ छ, हिजोको दुधमै चिया बनाउनु होला। चिनी पो हालेको छ, चिनी बिनाको खाने म चाहिँ। बाहिर उमालेको पानी छ नि त यहाँ, पानी पनि बाहिर उमाल्छौँ हामी बिहान। खाने पानी उमालेर खान्छौँ नि त, उमालेर सेलाएर। अनि अघि बाहिर पानी उम्लिसक्यो। खाना चाहिँ तर भित्रै बनाउँछौँ धेरै जस्तो। अहिले चाहिँ मेरो चिया रेडी भइसक्यो। म चाहिँ चिनी बिनाकै खान्छु नि त, अनि चिनी खाँदै नखाने त होइन, अलिअलि खान्छु। र बिहान चाहिँ मलाई चिनी खानु मन लाग्दैन, अनि चिनी बिनाकै खान्छु। दुध चिया त मिठै त हुन्छ चिनी बिनाकै, बाक्लो बाक्लो बनाउनुपर्छ। तर चिनी धेरै खानु मलाई चाहिँ मन पर्दैन, जति बाक्लो भए पनि चिनी नहाली खानु। मलाई चाहिँ चिनी खाँदिनँ त, अरू बेला पनि कम नै खान्छु नि त, अनि त्यो भएर चिनी नहालेर खानु सक्छु दुध चिया चाहिँ। मलाई चाहिँ दुध चिया यति चिनी बिनाको। बुवालाई चिनी हालिदिनु। बुवाले चाहिँ चिनी नै खानुहुन्छ, चिनी हालिदिनु हो। म चाहिँ चिनी नहाली खाने हो। ठिक्क भइसक्यो।
सुप्रियालाई, यो बुवालाई, बुवालाई दिएर आइहाल्छु। सेलरोटी खानु बुवा? यहाँ चाहिँ अब अन्डा करी बसाइदिन्छु। अन्डा करी हालिसकेपछि त्यो बेला अन्डा करी यहाँ चाहिँ बसाएको छु। सुप्रिया, सुप्रिया, चियासँग रोटी खाने? रोटी छ नि त, हिजो बिहेबाट आएको पनि छ, अनि दिदी पनि आउनुभएको छ हिजो, अनि दिदीले पनि ल्याइदिनु भएको रोटी छ, सेलरोटी। सेलरोटी चिया खाने अब। सेलरोटी चाहिँ बिहेको सेलरोटी। हाम्रो ठाउँमा चाहिँ बिहे छ नि त, अहिले बिहे हुँदैछ छिमेकमा, अनि बिहेबाट आएको सेलरोटी। कस्तो छ खाइ हेरौँ, चाख्नु हेरौँ। यत्रो तिन तिनवटा त के खान सक्छ? एउटा एउटा पनि खान सकिँदैन होला, यो त मोटो रहेछ। सुप्रिया, चिया लिन आऊ। नआऊ, म त्यतै आउँछु। हाम्रो चाहिँ चिया टाइम, टी टाइम। अब हामी चाहिँ चिया खानु लाग्दैछौँ। यहाँ चिया छ, रोटी छ बिहेको। हजुर, बस्नुहोस् तपाईँ, उहाँ बस्नुहोस् भुइँमा। भुइँमा बसेर, ड्याममा बसेर चिया खाने। हस्, त्यहाँ भुइँमा बस्नु भनेर देखाउँदैछ उसले हातले। म कहाँ बस्नु? नगर है, आथा आथा। सुप्रिना, मम्मी कहाँ बस्नु? मम्मी कहाँ बस्नु? आथा हुन्छ है। यत्रो खान्छौ तिमी, एउटा खाँदैन होला, यो टिप्छ। आँखा छोप्दैछ। दिदी हौ के को मम्मी? सबैलाई मम्मी भनेर हैरान छ फेरि। दिदी पो त मम्मी हो। 2 वर्षको हुन आँटिसक्यो, मम्मी बाहेक केही भन्दैन सबैलाई। आ आ, पोलो पोलो, लैजाऊ तिम्रो सुप्रियाको चिया लैजाऊ। रोटी खाइसक एउटा। लु, रोटी र चिया खाएपछि त भात के खान्थ्यो होला? कस्तो रहेछ रोटी हेर त। सुप्रिना नचलाउ ल। सुप्रिना पनि रोटी खाने? हामी चाहिँ रोटी र चिया खाने अब बिहान बिहानै। यो खाने कुन खाने सुप्रिया? ए खा। खै चाखौँ। रोटी खाइस् नि हिजो? आज त हाम्रो घरमा रोटी रोटी भइरहेछ। के अरे, दिदीले धरानबाट एक कार्टुनै झन्डै ल्याउनु भइरहेछ, एक कार्टुन सानो कार्टुनले। अनि सेलरोटी। अनि फेरि अहिले बिहे चल्दैछ यहाँ हाम्रो गाउँमा, बिहेको रोटी फेरि कोसेली पुऱ्याउनु जाँदाखेरि रोटी यति दिएर पठाउनु भएको छ बिहेबाटै। मिठो रहेछ रोटी। कहाँ भुइँमा राखेको सुप्रिना? अहिले यहाँ राख, यहाँ। पेडा खान्छ अहिले। किन गुलियो गुलियो बिस्कुट दिएको बिहान बिहान यसलाई? रुघा लागेको छ। मिठो रहेछ। सानोमा यसरी चोप्दै खान्थ्यौँ नि। यसरी चोप्दै। यसले चोप्दै खाँदो रहेछ नि। म त त्यतै खान्छु अहिले त। यहाँ चाहिँ एकछिन रमाइलोको लागि मात्रै। खै कस्तो? मेरो दाँत दुखिहाल्छ, किराले खान्छ। हजुर, हजुर। नगर है, आँखा हुन्छ। आज मैले छेउमै राखेको, मम्मी छेउमै भनेर देखाएको। खाऊ तिमी पनि। नखाऊ ल। नखाऊ, मम्मीको चिया पकिन्छ। पानी सबै पिसाइको एक गिलास।
डाइरेक्ट दुध चिया खाँदाखेरि त पेट पो दुख्छ त फेरि ग्यास्ट्रिकमा। के लगाइदिएको यो? सुप्रिना पनि अब ओट्स खान्छ, एकछिनमा बनाइदिइहाल्छु ल। नम पकाउँदा पकाउँदा ओट्स बनाइदिन्छु। तातो भयो। चिनी नै चिनी भएको बिस्कुट दिएछ नि त। यो भाइरल बिस्कुट होइन, के पो नाम? माल्टिस। यसमा मलाई के अरे चिनी नै चिनी भएको चाहिँ मन परेन, चिनी चिनी क्या बाहिरबाट चाहिँ गुलियो छ, मिठो त मिठो हो, गुलियो भएपछि मिठो भइहाल्छ। तर बाहिरबाट किन चिनी टसाएको होला यहाँ, टाँसेको होला। अनि यस्तो केटाकेटीले धेरै मन पराउँछ गुलियो। रोटी खाइसकेको? ल आऊ यहाँ चप्पलमा। छ्या, म त्यसलाई त कस्तो छ हौ। न सबै मुखमा लाउँछ चिया। उता राख्नु। म त यतापट्टि पनि दाँत दुख्न थाल्यो। रोटी खाँदा खाँदा नि दुख्दैछ। आयो, सबै दाँत पीडित। घाममा गर तिमी। यत्रो रोटी खाइसक्यो नि। सुप्राले एउटा रोटी खाइसकेको हो, किन नखाएको त नि? धेरै भयो यहाँ रोटी खानु दिँदैन फेरि। जाडोमा छिट्टो बिहानै उठेर खै आँखा छोप्ने हो। हजुर नमस्ते गर्नु त, नमस्ते गर्नु न, छिटो नमस्ते गर्नुहोस् त हजुर, नमस्ते गर न। नमस्ते सुप्रिना। सुप्रिना दाइले त केही गर्नु छोडो, भुइँसेरी पनि गर्थ्यो, नमस्ते पनि गर्थ्यो, सबै गर्नु छोडो अहिले त। टेर्नु छोडो सुप्रिनाले त। अहिले चाहिँ यहाँ आज मैले अन्डा करी बनाउन आँटेको सब्जीमा, अनि यहाँ चाहिँ नानीको ओठ पाक्दैछ ओठ, अनि यहाँ चाहिँ अन्डा करीको लागि आलु र अन्डा। अहिले चाहिँ म सब्जी बनाउनु रेडी भइरहेको छु। तेल धेरै चाहिँ खाइहाल्छ नि, बाहिर गएको थिएँ एकछिन, तेल त धेरै खाइहाल्छ नि। यो फिङ्गर चिप्स पनि रङ गरौँ भनेर तेल अलिक धेरै हालेर गरेको थिएँ, तेल धेरै खाइहालेछ। अन्डा करीको लागि म चाहिँ प्याज टमाटर काटिसकेँ। यो चाहिँ लसुन मात्रै लाउनु पर्यो भनेर अस्ति नै मैले लसुन यहाँ अदुवा नलाउने, लसुन मात्रै लाउने भनेर लसुन कुटेर राखेको थिएँ। धेरै मसला हाल्नु मन पर्दैन मलाई चाहिँ, लसुन थोरै हालिदिन्छु। अनि जिरा र धनियाँको धुलो छ त्यो लगाउँछु। हिजो चाहिँ कस्तो पानी परेको थियो नि त यहाँ, के अरे पानी मात्रै होइन असिना पानी बेलुका, अनि फेरि अहिले बिहान त कस्तो राम्रो भएछ दिन। बिउको बेलामा पानी पर्दा जाडो हुने रहेछ भनेर भनेको त के अरे राम्रो भएछ दिन। अहिले त घाम लागिरहेछ बाहिर मजाले। मैले यो पनि फुलाउने भनेर आज तेल धेरै खाइहाल्छ। अब यो पानी पर्छ, पानी थिएछ क्या त्यो चलाउँदैन। म बाहिर गएको थिएँ, तेल खारेर त कस्तो भएछ।
चर्को चर्को भइरहेछ नि त हिजो त धेरै नुन हुँदो। अस्ति त्यस्तो चर्को भएको जस्तो लाग्दैन त यो, अहिले कस्तो धेरै चर्को भएको जस्तो भयो न हिजो खाएर। Finger chips. आज त दाल पनि नबनाउने भनेर अन्डा करी बनाउनु आँटेको। अन्डा करीमै झोल भइहाल्छ, झोल हाल्ने अनि दाल पनि बनाउनु पर्दैन भनेर बनाउनु आँटेको। त्यति तेल यहीँ छ, यति मात्रै फुलाउनु पर्यो अहिले चाहिँ। यति भयो हुन्छ। अन्डा आहा त पड्केर तेलले पोलेर कस्तो हुन्छ। पड्क्यो। एउटा प्लास्टिक छ कि छैन होला सस्ता। छैन त प्लास्टिक नै। अब यति खाइसक्ने होला अहिले। सुप्रियाले खाइसकिहाल्छ, दिदी बहिनी भएर। त्यो चाहिँ नानीलाई नपारिकन दिनुपर्छ अन्डा। अन्डा चाहिँ फ्राई हुन आँटिसक्यो अब। भयो होला यति भयो। धेरै फ्राई गर्नु पनि हुँदैन, धेरै नसर्याउने। अब यति तेलमा बनाइदिनु पर्छ सबै। बासी तेल राख्नुभन्दा यति बनाइदिनु पर्छ, कहिले काहीँ धेरै हुँदैन कि हुँदैन होला। आज त ज्वानो पकाइदिनु, ज्वानो अनि प्याज। अब आँखा पर्छ त आज त मलाई उसिटेको छ तेल। आज मलाई पोलेरै छाड्ने रहेछ कति बेला तेलले। आज चाहिँ हामीले धेरै दिनपछि अन्डा करी खानु लाग्दैछौँ। सब्जी नत्र भए मुसुरीको दाल अनि आलु फ्राईहरू त्यही त्यस्तै हो तरकारीमा। आज कति बज्यो? 8:30, 8:45 हुन आँटिसक्छ। आज चाहिँ मैले आमा बिहानै जानुभयो नि त ड्युटी, अनि आमा फार्ममा ड्युटी गर्नुहुन्छ आमा, अनि बिहानै जानुभयो आज। अनि आमा नजानु भएको भए चाहिँ आमाको लागि कति 8:30मा त पाकिसक्नुपर्छ नि त खाना। अनि त्यही भएर म हतार हतार गर्थेँ, पकाउँथेँ, भिडियो बनाउँदिनँ थिएँ खासै खाना बनाएको। आज चाहिँ आमा छिटो जानुभयो बिहानै, अनि खाना खान पनि आउनुहुन्न, उतै खानुहुन्छ अरे। अनि त्यही भएर भिडियो बनाउँदै खानाको पनि भिडियो बनाउँदैछु, खाना सब्जी बनाएको पनि। सुप्रियाको लागि त कति 9 बजीसम्म रेडी खाना भयो भने भइहाल्छ, 9 बजीसम्म रेडी भयो भने भइहाल्छ। स्कुल उति नजिकै हो नि त उसको, 2 मिनट पनि लाग्दैन, यो घरदेखि त्यहीँ नजिकै छ। अनि त्यही भएर उसलाई चाहिँ हतार हुँदैन, उसको लागि चाहिँ 9 बजीसम्म रेडी हुँदा हुन्छ। हाम्रो आमाको चाहिँ फेरि 9 बजी उहाँ अफिसै पुगिसक्नुपर्छ, त्यही भएर आमा खाना खाएर जानु हुँदाखेरि चाहिँ हतार हुन्छ र बिहान छिटो छिटो बनाइदिइहाल्छु। आज चाहिँ कति 8:45 हुन आँट्यो, ठिकै छ अहिले। अब 9 बजीसम्म रेडी भइहाल्छ आज। बिस्तारै यतिको पाएको र धेरै डढ्छ फेरि। बेसारपछि टमाटर, धेरै भयो होला भनेको त ठिक्क भइरहेछ, धेरै भयो पनि होस् भनेर मैले यहीँ ननिकालेको नि त। त्यो एकचोटि के अरे खारेको तेल फेरि फेरि नखानु भन्छ अनि त्यही भएर आज दिनभरिमा भरेसम्म खाँदा हुन्थ्यो होला, त्यही पनि राखेपछि बिर्सिहालिन्छ नि त। अन्त अर्को तेलमा फ्रेस तेलमा त्यो के अरे खारेको तेल मिसाउनु पनि राम्रो होइन नि त। अब खारेको र फ्रेस मिसिएपछि त झन् यो राम्रो हुँदैन, अनहेल्दी हुन्छ खानु जस्तो। त्यही भएर मैले त्यतिमै हाल्छु भनेर भनेको, तर ठिक्क भयो, तेल धेर भएन। मेरो भिडियो चाहिँ हजुरहरूले अल्छी नगरिकन पुरै हेरिदिनु होला। अब त्यस्तो के अरे इन्ट्रेस्टिङ भिडियो त हुँदैन नै पक्कै पनि त, घरमा यताउति गरेको त हो। अब म घरमै बस्छु नि त, त्यही भएर अरू भिडियो त कता कता गएको भिडियो, घुमेको रमाइलो गरेको भिडियोहरू चाहिँ हुँदैन मेरो। अस्ति रमाइलो गरेको भिडियो पनि थियो, तर मजाले मैले गर्नु सकिनँ, अलिअलि मात्रै थियो। यता माइतीको भिडियोहरू चाहिँ कहिलेकाहीँ माइतीमा चाहिँ रमाइलो हुन्छ नि त, त्यस्तो भिडियो पनि आउँछ कहिलेकाहीँ गएको बेलामा, माइती गएको बेलामा। नत्र भने चाहिँ यस्तै घरकै भिडियो हुन्छ, खानासाना बनाएको गरेको यता गरेको नानीसँग। मैले के हाल्नु बिर्सिँदैछु, यो लसुनको पेस्ट। लसुनको पेस्ट मात्रै हाल्नु मनपर्छ मलाई चाहिँ यो आलुहरू बनाउँदाखेरि चाहिँ कस्तो मिठो सेन्ट हुन्छ, अदुवा नहालेर लसुनको पेस्ट मात्रै। धोएर राखिहाल्नु पऱ्यो, चपिङ बोर्ड चाहिँ। खाना पनि भयो, अब बन्द गरिसकेको छु, बिर्सेछु। छुट्टिएर सबै यतातिर। यो सानो कुकरमा खाना बनाउँदाखेरि चाहिँ सबै उछिटेर कहाँ कहाँ पुग्छ, आफूलाई पनि पोल्छ, त्यस्तो हुन्छ। फेरि यसै पकाउनु मनपर्छ, थोरै बनाउँदाखेरि कहाँ कहाँ उछिटिन्छ भट्टेटे भएर पोलेर। अब चाहिँ धुलो मसला पनि हालिदिइहाल्छु। धुलो मसला, जिरा र धनियाँको धुलो, यो पनि धेरै हाल्नु पर्दैन। अब नुन कति हाल्नु? बाहिरबाटै मैले ग्यास ठुलो पारेको छु नि, छिटो छिटो डब्नु खोज्दैछु। ल भयो, हालिदिन्छु आलु पनि। रेडी भइसक्यो अन्डा करी। अनि यहाँ खाना पनि अघि नै रेडी भइसक्यो। अब सुप्रिया खान्छ, स्कुल जान्छ, हामी चाहिँ एकछिनमा खान्छौँ। अनि मैले भाँडाहरू पनि धोइसकेँ अहिले यहाँ खाना बनाउँदा बनाउँदै। अब यो पनि खनाउनु पर्ने हुन्छ अर्केसमा। सुप्रियाले मात्रै खान्छ नि त अहिले चाहिँ, अनि हामी चाहिँ अलिक पछि खान्छौँ बुवा र म चाहिँ। अब चाहिँ दिदी बहिनी यहाँ बहिनीले चाहिँ के उसिनेको अन्डा र फिङ्गर चिप्स खाँदैछ, दिदीले चाहिँ यहाँ माम खाँदैछ। कस्तो रहेछ माम? नुन ठिक छ? म चाहिँ फेरि यहाँ चिया खानु आँट्दैछु। मलाई चाहिँ बिहान 2 कप चिया खानै पर्ने हुन्छ जसरी हो नि। दुध छैन भने पनि कहाँ मागेर हुन्छ कि कसको घरमा गएर हुन्छ कि खानै पर्ने हुन्छ 2 कप चिया चाहिँ बिहान। बरु दिउँसो खाँदिनँ। आम्मामा कत्रो चप्पल लगाएर कहाँ हिँडेको? कत्रो चप्पल लगाएर यता आऊ। यो लगाउने, यो लगाउने आऊ। ऊ चाहिँ यहाँ खेल्दैछ यत्रो चप्पल लगाएर बाहिर निक्लेर। प्रिना चाहिँ यस्तरी खुसी भएर खेल्दैछ आज घाममा। यहाँ चाहिँ मेरो भाँडाहरू सुक्दैछ घाममा। हिजो पानी परेर फुलहरू पनि अलिक राम्रो भइरहेछ, फुलहरू पनि खुसी भएछ हिजो पानी, आकाशको पानी परेर। असिना पानीले तर अलिअलि झऱ्यो होला फुलेको फुल चाहिँ। सुप्रिना यहाँ हेर त, खुसी भएर यहाँ खेल्दैछ, तर यहाँ यता लड्छ भन्ने डर हुन्छ। यहाँ छोडिदियो भने खेलिबस्छ, तर के गर्नु डर लाग्छ यहाँ झर्छ भनेर आफू भित्र हुनिन्छ। लु खेल। आइस्ता दिदीको डोजर लिएर चाहिँ यहाँ आइस्ता दिदीको सबै बोकेर आएर खेल्ने कुराहरू।
हेर घुमेको घुमाइसक्यो। यता आऊ सुप्रिना, कति बेला नुन्नु गर्ने? यहाँ आऊ, आऊ जाउँ भित्र ल। अब एकछिनमा खेल्नुपर्छ बाहिर। यहाँ खेल्नु पायो भने कम्ती खुसी हुँदैन घाममा बाहिर। के खेलेको सुप्रिना? यता हेर त, के खेलेको? आयुष दाजुको डोजर बोकेर आएर। आयुष दाजुको डोजर हो। कस्तो राम्रो भएछ फुल आज हिजोको पानीले। सबैजनाले खाना खाइसक्नुभयो, अब म पनि खाना खानु लागेको। अहिले चाहिँ मैले यहाँ खाना खाइसकेर किचन पुछपाछ सरसफाइ गरिसकेँ। अब चाहिँ नानी सुताउँछु, अनि नानी सुतेपछि लुगा धुनुपर्ने हुन्छ मेरो काम। त्यसपछि फेरि खाजा बनाउने बेला हुन्छ सुप्रियालाई। अहिले चाहिँ नानी सुत्यो, अब चाहिँ म खाना पो भन्न आएछ, लुगा धुन्छु। आमा चाहिँ बिहेमा जानुको लागि तयार हुनुभयो रहेछ राई ड्रेसमा। आमै जाँदै हुन्छ आज बिहेमा। अनि भोलि केटापट्टि पनि यहीँ नजिकै हो नि त, भोलि चाहिँ म जान्छु होला सायद, आमा भ्याउनुहुन्न नि त, त्यही भएर। अनि अहिले चाहिँ म नानी सुताएर पनि लुगा धोइसकेर हतार हतार मेरो ठुलो छोरीलाई खाजा बनाइदिइसकेँ। आज खाजामा चाहिँ करेन्ट एउटा अनि दुईवटा सोल्टी चाउचाउ साग हालेर, अनि साग प्याज हालेर आज चाहिँ नयाँ स्टाइलमा बनाइदिएको। अरू बेला चाहिँ नर्मल्ली के अरे बोइल गरेर मात्रै अनि मसलाहरू मोलेर खान्थ्यौँ नि त, आज चाहिँ नयाँ स्टाइलमा खान्छु। Thanks for watching everyone.